नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई नेपालबोर्डर टेलिभिजनको प्रस्तुति बहस चौतारी कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु। र आज बहस चौतारी कार्यक्रममा हामी अनेसासको 17औं महाधिवेशनसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ र 17औं महाधिवेशनको तयारी र 17औं महाधिवेशनमा आफ्नो उम्मेदवारीका साथ अध्यक्षको दावेदारी गरिरहनुभएका साहित्यिक व्यक्तित्व अनेसासका वरिष्ठ उपाध्यक्ष हामीसँग सर्वज्ञ वाग्ले हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद रेणुकाजी।
सन्चै हुनुहुन्छ?
हजुर,
अहिले के गर्दै हुनुहुन्छ?
अहिले म यस्तै अहिले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको वरिष्ठ उपाध्यक्षमा उठेको छु। केही साथीहरूसँग यसो सम्पर्क नै हुन्छ अनि यसो घरायसी काम, बुवा आमा हुनुहुन्छ बुढाबुढी, अनि अमेरिकाको ठाउँ यसो काम, यसो लेखन अनि साहित्यिक काम, सामाजिक काम, यस्तै यस्तै व्यस्त भइन्छ।
हजुर, लामो समय भयो यहाँ प्रवास जीवन बिताइरहनु भएको छ र प्रवासमा बसेर पनि नेपाली भाषा साहित्यको क्षेत्रमा निरन्तर लागिरहनु भएको छ। लामो समय अनेसाससँग पनि यहाँ आबद्ध हुनुहुन्छ र अरू विभिन्न सङ्घ संस्थामा पनि यहाँ आबद्ध हुनुहुन्छ। यसरी घर छोडेर, घर देश छोडेर परदेश बसेर गरिरहेको यो सङ्घर्षलाई यहाँले भन्नुपर्दा कसरी भन्नुहुन्छ?
एकदम होइन, हामी पहिलो कुरो नेपाल भनेको हाम्रो मातृभूमि हो, त्यहाँ जन्मिएको अनि त्यहाँको ऋण छ नेपाल आमाको, र नेपाल आमाको ऋण चुक्ता गर्नका लागि हामीले यहाँबाट विभिन्न सङ्घ संस्थाको माध्यमबाट देशमा जस्तै त्यति बेला भूकम्प आउँदा म एनआरएन अमेरिकामा थिएँ, हामीले यहाँबाट पैसा उठाएर त्यहाँ नेपालमा पर्दाखेरि अमेरिकाबाट सबैभन्दा बढी पैसा उठेको हो। त्यसरी हामी रातारात त्यहाँ हुँदैमा हाम्रो यहाँ पसिना र रगत बग्छ, हाम्रो आँखा यहाँ सुक्छ भने अनि देशका लागि आँसु बग्छ, मातृभूमिको लागि बग्छ। जति टाढा भइन्छ त्यति माया हुँदो रहेछ। म अलि अगाडि एनआरएनदेखि विभिन्न सङ्घ संस्थामा थिएँ, अहिले चाहिँ कहीँ पनि छैन। म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको वरिष्ठ उपाध्यक्ष बाहेक कुनै पनि संस्थामा छैन अहिले। यसैमा नेपाली भाषा, नेपाली साहित्यलाई सेवा गर्नका लागि म चाहिँ एकदम जहिले पनि त्यो लेख्ने। अनि अब यो संसारभरि एउटा नेटवर्क छ, विभिन्न ठाउँहरूमा झन्डै 80वटा देशमा 100 भन्दा बढी च्याप्टरहरू छन्। त्यहाँ मोबिलाइज गर्ने, त्यहाँका साथीहरूसँग सम्पर्क गर्ने अनि यस्तै कार्यक्रम तपाईँले जस्तै सबैलाई जोड्ने कार्यक्रम गर्ने, कविताको कार्यक्रमहरू गर्ने, लेख्ने। अनि लेख्नेहरूलाई मैले यो अहिले झन्डै 100 भन्दा बढी मान्छेहरूसँग, 150 मान्छेहरूसँग मैले इन्टरभ्यू लिएँ होला साहित्य पुस्तकको माध्यमबाट। अनि त्यो इन्टरभ्यू लिएपछि अनि त्यहाँ चाहिँ सबैको किताबमा राख्ने विचार गरेको छु। कति छुट्नुभयो, कति यत्तिकै बिचमा बितेर जानुभयो, उहाँहरूको बारेमा यो इन्टरभ्यू लिने, उहाँहरूको बारेमा लेखाजोखा त्यो राखिएको केही पनि देखिएन र म पुस्तकको रूपमा निकाल्छु भनेर म सबै साहित्यकारलाई म चाहिँ यो इन्टरभ्यू लिएर अनि एउटा पुस्तक चाहिँ त्यो छुट्टै पुस्तक निकाल्छु भनेर लागिरहेको प्रत्येक हप्ता आइतबार। हिजो चाहिँ त्यहाँ बेल्जियमको अमाइजीको, दिल्ली अमाइजीको आएको थियो, उहाँ अहिले उपाध्यक्ष उठ्नु भएको छ उसबाट, युरोपबाट। यसरी नै योभन्दा अगाडि यसरी नै बाहिर कहाँको, यसै बाहिरको कन्ट्रीबाट आयो। अनि त्योभन्दा अगाडि चितवनको सुरेन्द्र असफलजीको, यसरी विभिन्न मान्छे, विभिन्न माध्यम, च्याप्टरको अध्यक्षहरू अनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई, नेपाली भाषालाई माया गर्नेहरूलाई मात्रै, साहित्यलाई माया गर्नेलाई मात्रै मैले इन्टरभ्यू लिएर पुस्तक बनाउँदैछु। चाँडैभन्दा चाँडो धेरै पुस्तकहरू आउँदैछन्।
यो असाध्यै राम्रो हो। यो पुस्तकमा आउनु भनेको ऐतिहासिक दस्तावेजको रूपमा रहनु पनि हो। अनि जस्तो यहाँले भन्नुभयो विश्वको विभिन्न ठाउँमा चाहिँ अब हामीले अनेसास मार्फत काम गरिरहेका छौँ भनिरहँदा यो विश्वमा रहेका नेपाली भाषीहरूलाई मात्र जोडिरहनु भएको छ कि त्यो देशका मूल नागरिकहरूलाई पनि अनेसासमा जोडेर एउटा दुई देशबिचको साहित्य, संस्कृति, भाषालाई सहकार्यमा, समन्वयमा एउटै थलोमा बसेर काम गर्ने अभ्यास गर्नुभएको छ, के गर्नुभएको छ?
कति मिठो प्रश्न गर्नुभयो। एनआरएनले पनि भुटानी भनेर छोड्यो, जोडेन र नेपालमा आएपछि नि उहाँलाई राखिएन। जसले नेपाली भाषा, नेपाली साहित्यलाई उत्थान गर्न दिनरात लागिरहनु भएको छ, जसलाई त्यस्तो व्यक्तित्वहरूलाई हामी आइएनएलएसमा जोड्छौँ। किनभने नेपाली भाषा, नेपाली कल्चर भनेकै देश हो। अब देश देशभित्र मात्रै सीमित भएन, देशमा माटो छ तर त्यो माटो छातीमा बोकेर नेपाली जनताहरू। अब तपाईँको यसरी भुटानी समेत हामीले गर्दाखेरि झन्डै 2 करोडभन्दा बढी, 3 करोडभन्दा बढी नेपालमा जति जनसङ्ख्या छ त्योभन्दा बढी कुनै भाग्दै आउँदै गर्दा तपाईँको पहिला यो दोस्रो युद्धमा जाँदा जाँदै मलेसिया बसेका हुनुहुन्छ, म्यानमारमा बसेका उति हुनुहुन्छ, भुटानमा बसेका उति हुनुहुन्छ, इन्डियामा त्यति नै हुनुहुन्छ। यसरी नेपाली नेपालभित्र रहेका नेपालीभन्दा बढी नेपाली भाषाभाषी बोल्नेहरू, त्यो कल्चरमा रमाउनेहरू, टोपी लाएर, अनि अझ बरु हामीले त्यो चाहिँ कल्चर अझ बढी बोकिसक्न रहन सकेका छैनौँ। पहिला पहिला भाषालाई प्रतिबन्ध गराउँदाखेरि पनि भुटानमा मन्दिरभित्र बसेर नेपाली भाषा संस्कृत पढाइन्थ्यो र आज 200 वर्षपछि पनि त्यहाँ जोगाइएको छ। बाहिर बसेकालाई जति नेपाली भाषा, नेपाली साहित्य, देशका बारेमा माया हुन्छ, त्यहाँको छहरा, त्यहाँको पहरा, त्यहाँको रुख जङ्गल हरियाली र झन्डै हजार जातिका त्यहाँ चराहरू बस्छन् जो संसारमा छैन, युरोपभरि पाउँदैन त्यति। त्यस्तो देश जहाँ पाणिनी जन्मनुभयो, व्यास जन्मनुभयो, माता सीता, भगवान बुद्ध, राजा जनक, भृकुटी लगायतका यस्ता यस्ता महान व्यक्तित्वहरू, देवी देवताको देश, देवी देवता जन्मेको देश, जहाँको छातीभरि माया लिएको दोस्रो पुस्ता तेस्रो पुस्ता हुँदा पनि मान्छेले चाहिँ माया गर्न छाडेका छैनन्। मेरो देश हो, मेरो पुर्खाको देश हो भन्ने छँदैछ र ती सबैलाई एउटै थलोमा राख्नुपर्छ। देशले नागरिकता दिएन के भयो, तर हामी त एक ठाउँ जोड्न सक्छौँ भनेर हाम्रो अभियान राज्य सत्ता चलाउनेको भन्दा पनि ठुलो छाती बोकेर हामी हिँडेका छौँ। र कसैले यो अलिकति बाहिर बसेकालाई भन्दा पनि सबैको मन रुन्छ। आफूहरू भन्दा देशभित्र बस्ने भन्दा बढी बाहिर बस्नेहरू हुनुहुन्छ, त्यो नेपालमा बस्नेहरूले पनि त्यो चाहिँ बुझ्न पर्ने हुन्छ। त्यसैले साहित्य भनेको रुख जङ्गल छहरा पहरा सबै ढुङ्गा माटो सूर्य आकाश सबै निर्जीव चिजहरूलाई सजीव बनाएर छातीभित्र राखेर तिनका मन बोल्ने हो भने आफ्नो देशभित्र जन्मेका देशको रगतलाई फरक बनाउँदैन साहित्यले। त्यसकारणले देशभित्र रहेकाले नै विचार गर्नुपर्ने हुन्छ, जसले नेपाललाई माया गरिरहेको छ। भोलिको जेनेरेसन त्यहाँ जाँदा पनि धेरै ठुलो पर्यटकहरू जाने भित्र्याउने ठाउँ बन्छ। पर्यटकै पर्यटकले चाहिँ देश चाहिँ विकास बन्ने देश हो, जहाँ शान्ति होस्, शान्ति मात्रै होस्, सफा मात्रै होस्, त्यहाँ यति धेरै जानुहुन्छ त्यहाँ कि नेपालीहरू त्यो भोलिको पर्यटकको देश बन्छ। त्यस कारणले गर्दा एकै ठाउँमा उभ्याउने हाम्रो प्रयत्न हो नेपाली भाषा नेपाली साहित्यका कारणले। त्यहाँ जन्मेका दोस्रो तेस्रो चौथो पुस्तालाई पनि हामी जोड्ने प्रयत्न गरिरहेका छौँ।
बडो एउटा रमाइलो पनि यहाँले भन्नुभयो, नागरिकता देशले नदिए पनि हामी उहाँहरूलाई सँगै र साथमा लिएर संरक्षण गरिरहेको छु भनिरहँदा मैले यति बेला ठ्याक्कै गोपाल भुटानीलाई सम्झेँ। मैले पत्रिका निकाल्दै गर्दा गोपाल भुटानीले एउटा नागरिक, नेपालको नागरिकता नपाएर मरिरहेको अवस्थामा मैले भेटेको थिएँ। यो असाध्यै दुःखको फिल गरेँ मैले पनि। यी यस्तै धेरै घटनाहरू छन्, तर अब जसरी यहाँहरूले अन्तर्देशीय पुलको काम गरिरहनु भएको छ र नेपाली भाषालाई विश्व बजारमा परिचित गराइरहनु भएको छ र जसरी अङ्ग्रेजी र हिन्दी भाषाहरू लगायत अरू अरू भाषाहरू चाहिँ विश्वमा धेरै देशहरूमा बोलिन्छन्, भोलिका दिनमा विश्वमा फेरि धेरै बोल्ने भाषाको रूपमा नेपाली भाषा समृद्ध हुने अभियानमा यहाँहरू हुनुहुन्छ। यसको लागि हाम्रो तर्फबाट, नेपालको तर्फबाट, हामी सम्पूर्ण नेपाली भाषा भाषीको तर्फबाट पनि यहाँलाई साथ सहयोग अवश्य हुनेछ। यसमा असाध्यै यहाँको सदाशयताप्रति, यहाँको योजनाप्रति हामी पनि कृतज्ञ र आभार व्यक्त गर्न चाहन्छौँ। र अब हामी कुराको प्रसङ्गतिर लागौँ। यहाँ अन्य शासकको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ र अब 17औं महाधिवेशनबाट यहाँ अध्यक्षको उम्मेदवारीको लागि पनि आफ्नो उम्मेदवारी दिइसक्नु भएको छ। एकातिर उम्मेदवारी अध्यक्षको दिइरहनु भएको छ, अर्कोतिर फेरि 17औं महाधिवेशनको पूर्ण तयारीको जिम्मेवारी पनि यहाँहरूसँग छ। दुईवटा भूमिका एकैचोटि कसरी निभाइरहनु भएको छ, के गर्दै हुनुहुन्छ अन्यशासमा?
अब यो हामीले वास्तवमा अधिवेशन अनि चुनाव जे भने पनि हामी सबै साहित्यभित्रकै परिवार हौँ। हामी साहित्यमा संस्थाहरूमा हिँड्ने व्यक्तिहरू, कलम चलाउने व्यक्तिहरू, सरस्वती पुत्रभित्र मनमा कतै पनि रिस राग हुँदैन। अस्ति भगवान कोइरालाले भन्नुभएको एउटा शब्द याद आयो, जब मुटु सफा राख्न सामान्य चिजहरू खानुपर्छ, मसलादार होइन, जसरी सामान्य चिजहरू खानुपर्छ, जसरी रिस राग हुँदैन, आनन्द लिइरहन्छ, सबैलाई राम्रो मानिन्छ, सबैलाई सबैप्रति अपनत्व गरिन्छ, जसरी हाम्रो पुर्खाले घरमा आउने पाहुनाहरूलाई देवता मान्छ, त्यसरी नै अरूलाई पनि देवताका अंश मानिन्छ अनि आफूले सबलाई आदर गरिन्छ, सत्कार गरिन्छ, हार्ट एट्याक हुने डर पनि हुँदैन। जब रिस गरिन्छ, राग गरिन्छ, अरूलाई नराम्रो सोचिन्छ, अनि बल्ल मान्छेलाई अनि त्यसले गर्दा अलि स्ट्रेस हुन्छ, निन्द्रा लाग्दैन, हार्ट एट्याक हुन्छ, मुटुको रोगहरू हुन्छ। यो बडा मिठो कुरा एक दिन प्रसङ्गमा सधैँ उहाँको भगवान कोइरालाको मैले सुनेको थिएँ। हो त्यही हो, जब हामीभित्र लेख्ने व्यक्तित्व जसले कलम चलाइरहन्छ, लेखिरहन्छ, उसको फुर्सद पनि हुँदैन। नराम्रो भन्ने, नराम्रो गर्ने, कतै कसैलाई बिगार्ने, कतै तान्ने, कतै उचाल्ने, कतै थेचार्ने, लेख्ने मान्छेहरूमा त्यो फुर्सद पनि हुँदैन, उसले गर्दा पनि गर्दैन। ती सरस्वती पुत्रहरू हो। त्यस्तो ठाउँको यो एउटा संस्था हो जहाँभित्र हजारौँ लाखौँ मान्छेहरू जोडिनु भएको छ, धेरै देशहरूमा हुनुहुन्छ जसले लेख्ने प्रयत्न गरिरहनु भएको छ। त्यो उहाँहरूलाई नै हाम्रो स्वागत हुन्छ। साहित्य संसारको माध्यमबाट पनि धेरैजनाले जुटेर त्यहाँ लेखिरहनु भएको छ, जो घनश्याम परिश्रमी हुनुहुन्छ। अनि यसरी नै हरूको त्यहाँ हाम्रो पुरुजीले नै हाइकु सिकाएको हुनुहुन्छ, त्यहाँ गएर गरिरहेको हुनुहुन्छ। यसरी नै कलानिधि दाहाल उहाँले सिकाउनुहुन्छ। अनि त्यसरी नै विभिन्न व्यक्तित्वहरूले त्यहाँ सिकाइरहनु भएको, गुरुहरूले देवी पन्थीले सिकाइरहनु भएको छ। यसरी उहाँहरूले हजारौँ हजार लाखौँ के अरे सयौँ सय सय मान्छेहरूलाई उत्पादन गरिरहनु छ। त्यसरी स्कुलले गरिरहेको छ। यसरी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले पनि उहाँहरू सबैले एकै ठाउँ राखेर साहित्यलाई अगाडि बढाउन, अर्को जेनेरेसनलाई नेपाली भाषालाई नछोड्नका लागि, जोड्नका लागि अगाडि बढाउन लागिरहनु पर्ने हुन्छ। त्यो काम अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले गरेको छ। बाँकी रहेको कामहरू गर्नुपर्ने हुन्छ र अनलाइनबाट सबैलाई पढाउन पनि सकिन्छ, त्यो माध्यम गराउन सकिन्छ। धेरै ठुलो संस्था हो। र यति मात्रै होइन, हामीले $100 $1000 दरले सेयर गरेर उठाउँदाखेरि पनि नेपालभित्र आफ्नै आफ्नै पब्लिकेसन, हामीले आफ्नै टिभी, आफ्नै चाहिँ साहित्य संस्था चाहिँ विभिन्न कुराहरू र हामी सहकारीको माध्यम जस्तै भएर जाँदा त्यहाँ पुराना रिटायर मान्छेहरूले त्यहाँ कामहरू गर्ने, कसैले टेलिभिजन चलाइरहेको हुनुहुन्छ, तपाईँले जस्तै प्रस्तुता भइरहेको हुनुहुन्छ, कसैले सम्पादकीय गरिरहेको हुनुहुन्छ, कसैले चाहिँ साहित्य त्यहाँ पढाइरहेको हुनुहुन्छ र सबै फर्किने एउटा घर त्यहाँ होस्। दसैँ तिहार अथवा तिहारको बेला लक्ष्मीप्रसाद देवकोटाको जयन्ती मनाउँदाखेरि संसारभरिबाट त्यहाँ नेपालमा जाने एउटा ठाउँ होस् र त्यो ठाउँभित्र, त्यो घरभित्र जहाँ चाहिँ एकाडेमी एउटा छ भने संसारबाट जाने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको भवन हुँदाखेरि सबै त्यहाँ दसैँ तिहार जाने, पुर्खाको ठाउँमा जोडिने, एकचोटि त्यहाँ जानुपर्छ है साहित्यिक मान्छेहरू। संसारको साहित्यिक माहौल छ नेपाल, त्यहाँ पुग्नुपर्छ। त्यो हामी चाहिँ जन्मेको देश हो, आमाको 10 धारा दुध बगेको देश हो, च्या च्या गरेर पहिलो आवाज निकालेको देश हो, लडीबुडी गरेर जुरुक्क उठेको देश हो, ताते ताते गरेको देश हो, त्यहाँ पुग्नुपर्छ एकचोटि भन्ने भावना अर्जुन दृष्टि गरेर त्यो एउटा अभियान हो। त्यो अभियानमा सबैको एउटा अर्जुन दृष्टि बनाउन आवश्यक छ। त्यसैलाई भन्छ नेतृत्व। नेतृत्वले कुनै सङ्घ संस्थालाई चाह्यो भने जुरुक्क अन्तर्राष्ट्रिय अभियानमा लान सक्छ। एउटा अभियानमा जोडिएर एउटा अभियान र माहौल बनाउन मलाई मन छ, जहाँ कि हामी एउटा समयमा सबैजना त्यहाँ पुग्नुपर्छ। त्यहाँ एउटा लौ एउटा ठुलो मेला भइरहेको छ, एउटा उत्सव भइरहेको छ। नेपाली भाषा बिर्सिनुहुन्न, नेपाली भाषाका कारणले हामी जोडिएका छौँ, हामी परिवार छौँ। त्यो हाम्रो रगत र हाम्रो मुटुको ढुकढुकीमा, हाम्रो शिरा शिरामा राख्यौँ भने धेरै भाषा बोलेर बच्चाहरूलाई अप्ठ्यारो हुँदैन। म एउटा कुरा भन्दा चार्ल्स शोभराजको बारेमा मैले अध्ययन गरेको थिएँ, जुवाका बारेमा मैले लेखेको छु। युधिष्ठिर, जुवाघर, क्यासिनो कथा सङ्ग्रहदेखि लिएर जुवाका बारेमा मैले गर्दा उनले चाहिँ चार्ल्स शोभराज पढेको मान्छे होइन रहेछ नि धेरै, तर ऊ चाहिँ त्यो धेरै भाषा जान्ने, 14वटा भाषा जान्ने, धेरै कुराहरू जान्दाखेरि उसले त्यो आफ्नो दिमागलाई सही ठाउँमा प्रयोग गरेको उसले राम्रै गर्न सक्थ्यो। उसले दिमागलाई जुवातिर, जुवाको लतमा एडिक्ट भयो। एडिक्ट हुँदाखेरि मान्छे गलत बाटोमा लाग्छ। त्यसरी एडिक्ट भएर मान्छे गलतमा लागेको, तर धेरै भाषा जान्दा मान्छे ट्यालेन्ट हुन्छ, मल्टी ट्यालेन्ट हुन्छ। इङ्ग्लिस जान्दा, अरू भाषा जान्दा नेपालीका छोराछोरीले आफ्नो भाषा बिर्सिनै हुन्न। हामीले सिकाउनु पर्छ हाम्रो भाषा, अझ बढी संस्कृत हामीले जान्यो भने अझ धेरै भाषाको खानी हुन्छ। र त्यसरी चाहिँ हामी त्यहीँ जाने र त्यहाँ चाहिँ साहित्यको कुनै माहौल होस्, सिकाउने माहौल होस्, जान्ने माहौल होस्, गुरुहरू त्यहीँ हुन्, त्यहीँबाट अनलाइनबाट पढाउँदाखेरि नेपाली भाषा र साहित्य पढ्न चाहनेले त्यहीँबाट, त्यही घरबाट, जहाँ हामी घर बनाइन्छ त्यही घरबाट, जहाँ साहित्यिक कार्यक्रमहरू होस्, जहाँ पब्लिसनहरू होस्, तपाईँले लेखेको किताब 1000 बिक्री हुनको लागि गाह्रो छैन, समन्वय मात्रै गर्ने हो। हरेक च्याप्टर च्याप्टरमा पठाउने हामीले चाहिँ त्यो वातावरण बनाउनु पर्छ। हो त्यही गर्न, त्यही हो अधिवेशन भनेको। त्यसैका लागि हामी जुट्ने हो। एउटा सधैँ बसेर भेला मात्रै भएर त्यसले अर्थ राख्दैन, अर्थ हुने काम गर्ने हो। हामीले युधिष्ठिरले चाहिँ जसरी चाहिँ एउटा धर्मको उसमा हिँड्नुभयो र गान्धी बोकेर अर्जुनले जुन गुरुले सोध्नुभयो, द्रोणाचार्य गुरुले, तिमीले के देखा हो भन्दाखेरि मैले पहिला हजुरको चरणमा मैले चाहिँ चरण देखाएको छु भने चरणमा गान्धी छोडे, दोस्रो मैले माछाको आँखा मात्रै देखाएको छु भने जस्तो मैले एक चिज मात्रै देखेको छु, नेपालमा सबै मान्छे कसरी जाने, र साहित्यिक वातावरण कसरी गर्ने र त्यहीँबाट अनलाइनमा ठुल्ठुला कलानिधि दाहालदेखि लिएर लक्ष्मण पन्थी के अरे हाम्रो ऊ देवी पन्थी घनश्याम परिश्रमीदेखि लिएर दिनरात मेहनत गरेर पढाएर हिँड्छ देवी नेपाल, नवराज लम्साल, त्यहाँ चाहिँ अहिले पनि बराई काइला हुनुहुन्छ, ठुल्ठुला साहित्यकारहरू त्यहाँ आएर त्यहाँ चाहिँ अनलाइनमा यसरी चाहिँ पढाउने, यसरी भन्दाखेरि अनलाइनमा पढ्ने सिक्नेका लागि वातावरण बनोस् र संसारभरि त्यसले त्यो चलाओस् या एकाडेमीले चलाओस्, त्यो खालको वातावरण हुने हो, त्यो बनाउनु पर्छ भन्ने कुरामा मैले देखेको भएर अनि म अध्यक्ष उठेको। मलाई यत्तिकै समय खेर फालेर हिँडेर कसै साथीभाइसँग द्वन्द्व गरेर त्यो गर्न मन पनि छैन, बच्चादेखि मैले चाहेको पनि छैन। यही एउटा संस्थामा छु, यही संस्थालाई नेपाली भाषाका माध्यमबाट माथि लानुपर्छ भनेर मैले उठेका सबैसँग कसैसँग नै विवाद छैन मेरो, सबैसँग राम्रो छ, कुरा भइरहन्छ, समन्वय भइरहन्छ। यो जीवन कहिले जान्छ थाहा छैन, बाँचुन्जेल सबैलाई माया प्रेम बाँड्ने हो, त्यसैका लागि म अध्यक्ष भएको हो। हजुर, धन्यवाद।
हजुर, यहाँको अध्यक्षताको एउटा होइन किन म उठेँ भन्ने कुरा सँगसँगै यहाँले केही कुरा प्रश्न राख्नुभयो, तैपनि अनिसासका विश्वभरि छरेर बस्नुभएका आम सदस्यहरू हुनुहुन्छ जसले हजुरलाई भोट हालेर अध्यक्ष बनाउने तयारीमा हुनुहुन्छ। ठ्याक्कै भन्नुपर्दा टु the पोइन्टमा भन्नुपर्दा चाहिँ खास योजना त यहाँले भन्नुभयो, एजेन्डाहरू चाहिँ के के छन् त प्रभावित पार्ने खालका? अब अहिले एउटा त भन्नुभयो होइन, जस्तो अब एउटा एकाडेमीको रूपमा अनिसासको चाहिँ छुट्टै एउटा बनाउने योजना छ भनिरहँदा अरू एजेन्डाहरू पनि भनिदिनुहोस् न।
होइन, पहिलो कुरो त विभिन्न च्याप्टर र आजीवन सदस्यहरूलाई हामीले सम्झन पर्छ। उहाँहरूका कारणले यति ठुलो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भएको एउटा व्यवस्थित किसिमले उहाँले त्यत्रो पैसा तिर्नुभयो, त्यसको हामीले के दिन सकेका छौँ त्यो जवाब पनि आफैले हामीले गर्नुपर्ने हुन्छ। अनि हरेक त्यसको लागि चाहिँ हामीले त्यो वातावरण सिर्जना गर्नुपर्छ। सबै सद्भाव, प्रेम, सहयोग, उहाँहरूको किताब निक्लिँदाखेरि हामीले के गर्न सकेका छौँ। जस्तै त्यो के गर्न भएन भने मैले एउटा हरेकसँगको इन्टरभ्यू त लिइरहेको छु कम्युनिटी साहित्य कोषबाट। पहिले त्यो साहित्य संवाद भने मैले कार्यक्रम चलाउने, सबैलाई ल्याएर कार्यक्रम चलाइरहेको हुन्थेँ। यो यहाँ भएपछि महासचिव हुँदा पहिलाको अध्यक्षले अहिले तपाईँले नचलाउनु भनेपछि रोकिएपछि रोकिया रोकिए भयो। म त योभन्दा अगाडि फेसबुकमा हुने बित्तिकै फेसबुकमा जोडेर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको बाहिर बस्दा नि उहाँहरू धेरैसँग राजेश रामजीहरूसँग उहाँहरूसँग सबैसँग मैले इन्टरभ्यू लिइरहन्थेँ। र दोस्रो चाहिँ उसमा नि उहाँहरूले बोलाउनु भयो, म बाहिरै बसेर इन्टरभ्यू लिने, उहाँहरूलाई सहयोग गर्ने, उहाँ कति उहाँहरूलाई थाहा नि छ, त्यो म गरिरहन्थेँ, निरन्तर म लागिरहेको। अनि यस्तै नै च्याप्टरको चाहिँ विकासको लागि सम्पर्क र च्याप्टरलाई चाहिँ व्यवस्थापन गर्न अनि संस्थागत रूपले विकास गर्न च्याप्टरलाई पहल गर्नुपर्छ। च्याप्टर कतिपय च्याप्टरहरूसँग हाम्रो समन्वय नभएर पनि उहाँहरू त्यत्तिकै उठ्नु भएको छ। संस्थाका आजीवन सदस्य वा सरोकार पक्षहरूलाई पनि हामीले चाहिँ सबैलाई समन्वय गरेर अनि हामीले चाहिँ हाम्रो यो विधानलाई गरेर सबै एकै ठाउँ आउन चाहनुहुन्छ। नेपाली भाषालाई कसैले उ गर्नु न, एनआरएन होस्, अरू होस्, संस्था जेसुकै भए पनि पहिला नेपाली भाषा हो, त्यसलाई सबैले गर्नु चाहिँ हामीले समन्वय मात्रै गर्न बाँकी छ, सबैले एकै ठाउँ मात्रै उभ्याउन हामीले सक्नुपर्ने हुन्छ। अनि डायस्पोरामा रहेको नेपालीको जुन विश्वव्यापीकरणको अभियान छ त्यसलाई साहित्यलाई चाहिँ हामीले जोड दिएर त्यसलाई चाहिँ अझ विभिन्न विधाहरूलाई उत्कृष्ट कृतिहरूलाई चाहिँ प्रकाशन गर्दै विश्व बजारमा हामीले लानुपर्ने आवश्यक छ। जसरी एकाडेमीबाट मुना मदन चाहिँ चाइनिज भाषामा हुँदाखेरि 33 लाख प्रति बिक्री भएको थियो होइन, कति धेरैले लिनुभयो। त्यो अभियान मात्रै गर्नुपर्छ। अनि धेरै पुस्तक, राम्रा पुस्तकहरू छन् यहाँ, नोबेल पुरस्कार पाएका पुस्तकहरू नै हामीले हेरेका छौँ, तर ती पुस्तकहरूभन्दा हाम्रा चाहिँ शाकुन्तल महाकाव्यहरू यिनीहरू कति माथि छन्, कति धेरै पुस्तकहरू छन्, त्यसलाई त्यो बजारीकरण हामीले गर्न आवश्यक छ। अनि डायस्पोराको नेपाली साहित्यको चाहिँ विश्वव्यापीकरण अनि त्यसमा अभियानमा चाहिँ साहित्यिक उसमा चाहिँ हामी विभिन्न विधालाई उत्कृष्ट कृतिहरूलाई प्रकाशन गर्दै विश्व बजारमा लान छ। अनि अमेरिकाको वासिङटन डिसीमा अहिले कार्य भवन बनिरह, पहिला त्यो हामीले सिद्ध्याउनु पर्ने छ। त्यसपछि त्यो डिसीको कार्यक्रम चाहिँ हामीले सकेपछि नेपालमा नि एउटा बनाउनु पर्ने छ। नेपालमा हामीले एउटा बनाउनु पर्छ, आफ्नै भवन हुनुपर्छ या आफ्नै फ्ल्याट आफ्नै हुनु पर्यो, जहाँ कार्यक्रम गर्दाखेरि अनलाइनबाट पढाउन मिलोस्। सबै हामी यहाँबाट जाँदाखेरि त्यहाँ लक्ष्मी जयन्ती अथवा कुनै जयन्तीमा एकचोटि दसैँमा सबैले भेट्ने गरेर जाने एउटा त्यो एउटा माहौल एकचोटि दुईचोटि हामीले चाहिँ सिस्टममा हाल्यो भने सधैँ त्यो भइरहन्छ। अनि यसै नै अनुसारलाई थप पारदर्शी, मर्यादित, व्यवस्थित र नेपाल प्रज्ञा प्रतिष्ठानदेखि एकाडेमीदेखि अनि त्यहाँको शिक्षा मन्त्रालय, शैक्षिक सबै सङ्घ संस्थाहरू, सबै शैक्षिक चाहिँ ऊहरू छन्, ऐतिहासिक सबै धेरै ठाउँमा आफ्ना आफ्ना ऐतिहासिक ऊहरू छन्, उहाँहरू सबैसँग समन्वय गरेर एउटै ठाउँमा एउटै थलोमा सबैले माया गर्ने गरेर सबैसँग मिलेर एउटा अन्तर्राष्ट्रिय उसको चाहिँ यो माउ एउटा संस्था पनि हो, अन्तर्राष्ट्रियकरणका लागि सबैले हामी सबै सम्पर्क गरेर त्यो अरूहरू चाहिँ काम गर्न मिलेर गर्न सक्यो भने धेरै कुरा इजी हुन्छ एक्लैले गर्नुभन्दा नि। धेरैले त्यो समन्वय सबैसँग गर्न धेरै संस्थामा हिँडेको हुनाले अनि कसरी उहाँहरूसँग उ गर्न सकिन्छ भन्ने कुरामा मसँग धेरै यो जस्तै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको महासचिव पनि भएँ, उता एनआरएनको मेरो उता सकिन नै लागेको थियो, अनि एनआरएनले मलाई संयोजक बनाएर बाल उसको अनि $1000 प्रथम, दोस्रोलाई 700, यसरी हामीले गरिरहेका थियौँ। र अनि यो तेस्रो हुनेलाई 500 अनि 300 सान्त्वना गरेर त्यो उत्तिखेरै मैले पैसा उठाएँ। एनआरएनबाट डिसिजन गराएँ $1000। हामीले समन्वय गर्न सक्यो भने काम गर्नको लागि एकदम इजी छ, पैसा सबैले हालिदिन्छ, तर त्यो सही सदुपयोग हुनु पर्यो। सदुपयोगको लागि मान्छेले कुरिरहनु भयो। यसरी नै यो अनुशासबाट सञ्चालित यो अभिनन्दन गर्ने, यस्तै यो पुरस्कारहरू दिने, धेरै ठुलो पुरस्कार राशि छ यो। अझ यसलाई चाहिँ जस्तै मदन पुरस्कार भनेपछि संसार नेपालीहरूको सबैभन्दा उ छ भने जस्तो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको पुरस्कार फल्नाले पायो अरे भनेपछि त्यसलाई चाहिँ अझ बढी चाहिँ माथि ओजपूर्ण बनाउनका लागि कसरी गर्न सकिन्छ, पुराना सबैलाई अध्यक्षहरू उहाँहरू साहित्यिक व्यक्तित्वहरूसँग बसेर यसलाई अझ बढी ओजपूर्ण हामीले बनाएर यति ठुलो यति धेरै धनराशिको बाँड्नुलाई चाहिँ हामीले यसलाई अझ बढी प्रचार गरेर संसारको माध्यम अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई अन्तर्राष्ट्रियकरण अझ ए त्यहाँ छ अरे भन्ने गर्नलाई आवश्यक छ हामीलाई, त्यो गर्ने मलाई छ। अनि अनुसारलाई यो अनुसारबाट चाहिँ एउटा मा चाहिँ सम्पर्क कार्यालय भवनहरू नेपालमा त्यो भइहाल्यो साहित्यिक। अनि यो पुस्तक चाहिँ विभिन्न प्रतियोगिता, कथा, निबन्ध लेखन जस्ता कार्यहरू गर्ने, यो हस्तान्तरण दोस्रो पुस्ताको लागि अनि लाई हामीले अगाडि ल्याउन छ, ती कार्यक्रमहरू नै हामीले गरिरहेका छौँ। त्यसरी नेपाली साहित्यलाई नयाँ पुस्ता हस्तान्तरण गर्नको लागि भइहाल्यो। अनुशास विकास विशेष योजना तर्जुमा गरेर विभिन्न गतिविधि विश्वमा अझै बढी देशहरूमा पनि हामीले फैलाउनु पर्ने छ। म्यानमारमा बोलाइरहनु भएको जान भ्याएन, कति ठाउँहरू हामीले भ्याएन, त्यहाँ गएर हरेक ठाउँमा गएर हामीले च्याप्टरहरू बनाएर समन्वय गरेर अनि उहाँहरूलाई हामी त्यहाँ पुगेर अझ ऊर्जा दिएर गर्नुपर्ने धेरै कामहरू बाँकी छ। ल अनि त्यसपछि यो अनुशासको चाहिँ बोर्ड अफ ट्रस्टी, आजीवन सदस्यहरू र सबैको परिचय पत्र चाहिँ हामीले बनाएर त्यो पनि सब हामीले वितरण गर्नुपर्ने छ। ओहो फलमा हामीले परिचय पत्र अहिलेको उसमा सुरु पनि भएको छ, अझ व्यवस्थित रूपले हामीले चाहिँ त्यसलाई निरन्तरता, अहिले अध्यक्षले, अहिले त्योभन्दा अगाडिको अध्यक्षले, त्यहाँ उहाँभन्दा अगाडिकोले गरेकोलाई निरन्तरता हो। संस्था भनेको जतिले गर्नुभयो उहाँहरूप्रति म सलाम गर्न चाहन्छु। उहाँहरू भएको हुनाले हामी नै यहाँ आउन पायौँ, गर्न पायौँ, यो विशेष गरी उहाँहरूकै then हो। र यस्तै हामीले पनि जति गरिरहौँ हामीले पनि यसमा then मिसिएको छ र अझ पारदर्शी अझ राम्रो बनाउनका लागि हामी दिनरात खटेर अझ उहाँहरू चाहिँ सल्लाह लिएर अझ बढी आउने नयाँ जेनेरेसन पनि सल्लाह लिएर दोस्रो तेस्रो जेनेरेसन सबैसँग सल्लाह लिएर अगाडि बढाउनु पर्ने छ। अनि बोर्ड अफ ट्रस्टीको चाहिँ अब पूर्व अध्यक्षहरू, सल्लाहकारहरू, आजीवन सदस्यहरू सबै हुनुहुन्छ। साहित्यिक अनुरागहरूबाट सुझाव सल्लाह अनि एकाडेमीहरूबाट सुझाव सल्लाह लिएर त्यो अनुसारले हामी अगाडि बढ्न सकिन्छ। त्यो बाहिर निस्किनु पर्यो कि त म एकचोटि योचोटि मैले पाएपछि फेरि अहिले मसँग जति लड्नेहरू हुनुहुन्छ कुनै हार्नुभयो भने पनि उहाँहरूलाई समेटेर उहाँहरूको then, उहाँहरूको रगत, उहाँको पसिना, उहाँहरूले बगाउनु भएको समय सबैलाई हुने गरेर स्थान दिएर राम्रो ठाउँ अगाडि राखेर लिएर जान्छु। किनभने टास्क फोर्स बनाएर हामी चाहिँ त्यहाँ विभिन्न उहरू अटाएको त्यसरी हिँडेको, एनआर सबैलाई अटाएर हिँडेको। यहाँ एनआर अमेरिकाको म उसमा थिएँ भने म आइसिसीकोमा त त्यो भाषा साहित्यमा मात्रै थिएँ, मेरो कुनै विवाद
हजुर सर, हजुर हजुर
टास्क फोर्स बनाएको हुनाले त्यसरी नै अगाडि बढ्नलाई अनि म त्यसरी नै अगाडि बढाएर उहाँहरू भएको, रिसाउनु भएको अथवा हार्नु भएको जति हुनुहुन्छ उहाँहरूले टाउकोमा, शिरमा, काँधमा माथि राखेर हिँड्यो।
हजुर
यो त अध्यक्ष हुने भनेको सबैभन्दा ठुलो पिउन हो कि म पिउन हो, मैले उहाँहरूलाई अगाडि राखेर माथि राखेर टाउकोमा काँधमा राखेर सबैलाई सम्मान गर्दै हिँड्ने त्यो छाती बनोस् भनेर श्री पशुपतिनाथसँग अनि भगवान् शिवसँग सबैसँग म आराधना गर्छु। सबैको मनमा अटाउन सकौँ र सबैको चाहिँ प्रति राम्रो बोल्न सकौँ भन्ने मेरो धारणा हो। त्यसले अध्यक्षमा म अगाडि बढेँ।
हजुर सर, यहाँलाई शुभकामना पनि दिन चाहन्छौँ। हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। अन्तिममा जाँदा जाँदै हजुरले भोटर्सहरूलाई के भन्न चाहनुहुन्छ अरू थप?
भोटर्सहरूलाई म फेरि हात जोडेर विनम्र बिन्ती गर्न चाहन्छु। म सबैलाई फोन गर्न नभ्याउला, के गर्न नभ्याउला। यो एउटा अभियान हो। अभियान भनेको भाषाको हो, अभियान भनेको साहित्यको हो। अभियान भनेको हामी हाम्रो पुर्खा कति बाहिर बसे पनि कतिको पुर्खा त्यहाँ हुनुहुन्थ्यो र पनि आफ्नो भाषामा लागिरहनु भएको। अनि त्यो देशको नेपाल भन्दा पनि नेपालको माया हामीले गर्ने एकदम छँदैछ। नेपाल भन्दा पनि हामीलाई नेपालमा जति देवी देवताहरू जन्मिनु भएको थियो उहाँहरूको शक्तिका कारणले हामी सबै एकै ठाउँ माया प्रेमले हामी एकै ठाउँ बसेका छौँ। यहाँ कति ठाउँ मान्छेहरू बित्दाखेरि पनि नेपालीहरू भनेपछि अब कतिहरूको ठाउँमा बाहिर विदेशमा भएको मान्छेहरू दुईजना पनि हुन्न। हाम्रो चाहिँ नचिने पनि सबैजना आउने, रुने, एकदम उ गर्ने त्यो हाम्रो भित्र छातीभित्र छ। त्यसैले त्यो भाषाले हामीलाई जोडेको हो। काहीँ ठुल्ठुलो मलमा जाँदा नि नेपाली बोलेपछि गएर बोलिन्छ। त्यो भनेको हामी परिवार हो, हामी एउटै परिवार। यति ठुलो संसार खर्बौँ मान्छेहरूमा परिवार हो, हामीले कसैलाई केही होइन। यो सबै परिवार अटाउने ठाउँ चाहिँ INLS हो, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज हो। अनि यसमा तपाईँ हामी एउटै अभियानमा अगाडि लागौँ, अगाडि बढौँ। अनि यसलाई हजुरहरू साथ दिनुहोस्। अनि मेरा कमी कमजोरी छन् भने भनिदिनु, औँलाइदिनुहोस्। अनि म अध्यक्ष होइन, हजुरहरू हो। र च्याप्टरलाई नै माथि उठाउनका लागि हजुरले तिरेको $100, $150 भनेको रुकुमबाट, रोल्पाबाट, गाउँबाट सदस्य बन्न बडा गाह्रो हुन्छ। त्यो 20-22 हजार तिरेर बन्नुभयो। अनि त्यसप्रति हामी ऋणी छौँ। त्यो ऋण कसरी तिर्न सकिन्छ, के काम गर्न सकिन्छ, अनि भोलि नलेख्नेलाई नि लेख्न सक्ने बनाउनका लागि जस्तै एउटा हाम्रो आफ्नै छापाखाना होस्, आफ्नै चाहिँ एउटा अनलाइन होस्, आफ्नै सबै बनोस्, बरु सहकारी अथवा ब्याङ्किङ माध्यमबाट 2000 4000 उठाउँदै हामीले एउटा गर्न सक्यौँ भने अनि लेख्न नसक्नेहरूको मान्छेलाई नि त्यहाँ लेखिदिन सक्छौँ र त्यहीँबाट हुने इन्कमबाट हामीले कतिलाई सहयोग गर्न सक्छौँ। र अनि बिरामी हुनुभएको, बिरामी भएर अस्ति हामीले गोफनमा दुईजनालाई हामी सहयोग गरौँ, हामी यहाँबाट लागेर उठाएर अनि बिरामी हुनुभएको साहित्यिक व्यक्तित्वहरूलाई उहाँहरूलाई पनि सहयोग गर्न सकौँ। त्यसरी फन्ड राख्नलाई गोफनदेखि विभिन्न ठाउँहरू चाहिँ हामी पैसा उठाएर भाषाको लागि भनेर अलिकति अभियान मात्रै हामीले चलायौँ भने हामीले त्यहाँ हजारौँ पैसा उठाउन सक्छौँ, हामीले चाहिँ अक्षय कोष बनाउन सक्छौँ। त्यो चाहिँ गर्न सकौँ हजुरहरूको हितका लागि भन्ने मलाई उ छ। र म एउटा भिजन देखेर आएको हो र सबैलाई एक ठाउँ राख्न सकिन्छ कि भनेर। अब यो कुरो मैले हजुरहरूलाई यसै टेलिभिजनका माध्यमबाट मैले हजुरलाई रेणुका भट्टराईज्यूको यो टेलिभिजनको माध्यमबाट मैले यहाँहरूलाई चाहिँ बिन्ती गरेँ, हजुरहरूलाई मलाई मनपर्छ भने अनि भोट दिनु होला। अनि त्यति मात्रै होइन, भोट दिएर सुख पाउन, त्यसो भोलिपल्टदेखि प्रश्न राख्नु होला, घचघचाउनु होला। म हजुर सबै सामु पुगौँ। त्यो 2 वर्षभित्र सबै ठाउँ पुग्ने पनि विचार छ र नयाँ नयाँ ठाउँमा च्याप्टर खोल्ने, म्यानमारदेखि विभिन्न ठाउँ जाने र त्यहाँ खोल्ने मेरो विचार छ। म यहाँ सल्लाह पनि गरिरहेको छु र सबैप्रति पीडा हुने साहित्यकारप्रति मलम लाउने एउटा ठाउँ र एउटा अक्षय कोष, एउटा घर, अनि हामी वर्षमा एकचोटि भेटिने ठाउँ बनाऊँ र हजुरहरूले चाहिँ सम्म आइन्छ र हजुरहरूको चाहिँ यो भाषाप्रति धेरै ठुलो then छ। यसलाई कसरी अगाडि बढाउन सकिन्छ, हामीले आह्वान गर्दाखेरि पेनी पेनी उठाएर पनि एकै ठाउँ बसौँ र यो संस्थालाई केही बनाऊँ। यति धेरै संसारभरि फैलिएको संस्था छ, यसलाई यो अन्तर्राष्ट्रियकरण भयो, ठुलो संस्था भयो। अब यसलाई चाहिँ हजुरहरूको मलजल, हाम्रो सबैको एक हातले, एउटै हातले मलजल गऱ्यौँ भने यो राम्रो पनि हुन्छ। त्यो गर्न सकौँ भन्ने मैले यहाँहरूसँग बिन्ती गरेँ, विनम्र अनुरोध गरेँ र मैले यहाँहरूलाई ठिक लाग्यो भने मैले भोट पनि मागेँ दुई हात जोडेर। धन्यवाद।
बाट पनि यहाँलाई अनन्य शुभकामना व्यक्त गर्न चाहन्छौँ र व्यस्तताका साथ पनि हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ हजुरको यो अनलाइन टेलिभिजनलाई पनि म धेरै धेरै धन्यवाद, हजुरहरूको टिमलाई अनि हजुरलाई रेणुका भट्टराईजीलाई